जस्तो हामीले अब पशुपालन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले विभिन्न अब दुध प्रयोजनका लागि अब यहाँहरूले चाहिँ भैँसी अथवा गाईलाई पाल्ने चलन छ होइन। अब पालिसकेपछि गाई पनि ब्यायो, भैँसी पनि ब्यायो, तर किसानहरूले चाहिँ के कस्तो चाहिँ भिटामिनहरू अथवा तिनीहरूलाई सप्लिमेन्टहरू दिनपर्छ जसले गर्दा चाहिँ त्यो अलि लामो त्यसको जुन पिरियड हुन्छ, दुध दिने पिरियड, ल्याक्टेसन पिरियड, त्यो पिरियडभरिमा चाहिँ राम्रो दुध उत्पादन दियोस्, त्यो सम्बन्धी थोरै प्रश्न न।
एकदम राम्रो प्रश्न गर्नुभयो सर। वास्तवमा गाई भैँसी पाल्ने भनेकै दुध उत्पादनको लागि हो किसानले, होइन?
हो,
अब यहाँनिर मैले देखेको के कुरा हो भने चाहिँ किसानको गोठमा गाई ब्यायो, ब्याइसकेपछि अब किसानले त दुध उत्पादन गर्नु पर्यो नि त। दुध उत्पादन गर्नको लागि किसानलाई यति मात्रै थाहा छ कि क्याल्सियम भन्ने भिटामिन आउँदो रहेछ बजारमा, त्यो क्याल्सियम भन्ने भिटामिन ल्याएर खुवाउँ भनेर त्यो सोच आउने रहेछ। अब यो विषयमा म चाहिँ के भन्न चाहन्छु भने चाहिँ दुध उत्पादनको लागि क्याल्सियम खुवाउनुपर्छ, एकदम ठिक, राम्रो कुरा हो। तर क्याल्सियम मात्रै दिएर मात्रै हुँदैन, दिएर पुग्दैन। तपाईँले जुन क्याल्सियम दिइराख्नु भएको छ त्यो क्याल्सियम दिएर अझ पशुलाई तपाईँले कमजोर बनाइराख्नु भएको छ। किन भन्दाखेरि जस्तो क्याल्सियम भनेको शरीरमा भएको क्याल्सियम जुन शरीरको हड्डीभित्र भएको जुन बोन म्यारो भनेर भन्छ, त्यो बोन म्यारो भनेको टोटल्ली क्याल्सियमले बनेको हुन्छ। अब हामीले जुन खुवाउने क्याल्सियमहरू छ, मार्केटमा धेरै किसिमका क्याल्सियमहरू आएको हुन्छ, त्यो क्याल्सियम दियौँ भने त्यो क्याल्सियमले गर्ने भनेको युरियाको काम हो। अब खेतबारीमा युरिया मात्रै हालेर त भएन, त्यसमा त प्राङ्गारिक मल पनि हाल्नु पर्यो। अब प्राङ्गारिक मल जबसम्म हाल्दैनौँ तबसम्म युरियाले काम गर्न सक्दैन, केही समयको लागि मात्रै युरियाले काम गरेको जस्तो देखिन्छ। ठ्याक्क पशुहरूमा पनि त्यही हो। त्यही भएर पशुहरूलाई यदि तपाईँले क्याल्सियम दिइराख्नु भएको छ भने त्यसमा क्याल्सियमको साथसाथमा मल्टिभिटामिनहरू पनि मिसाएर दिनु पर्यो। र अर्को कुरा क्याल्सियम जेल भनेर आउँछ। क्याल्सियम जेल भनेको त्यो दुध उत्पादनको लागि दिने क्याल्सियम होइन। त्यो क्याल्सियम भनेको जेल क्याल्सियम भनेको शरीरमा भएको क्याल्सियमको मात्रालाई सन्तुलन राख्ने काम गर्छ र हड्डीमा जुन हड्डीभित्र भएको जुन बोन म्यारो छ त्यो बोन म्यारोमा गएर स्टक बसिदिन्छ।
जस्तै हामीसँग कुन कुन त्यस्तो जेल टाइपको चाहिँ क्याल्सियमहरू छ देखाउनु।
जेल क्याल्सियमहरू विभिन्न कम्पनीका हुन्छन्।
हजुर
एउटा यो क्याल्सियम छ, क्याल्के जेल भनेर छ।
हजुर
त्यसै गरी हामीसँग छ एउटा क्याल्सिमस्ट जेल भनेर छ।
हजुर
अर्को छ हामीसँग फर्टी जेल भनेर छ।
हजुर
त्यसै गरी हामीसँग अर्को पनि छ जेल मिक्स क्याल जेल भनेर छ। यी सबै क्याल्सियम भनेको शरीरमा स्टक रहने क्याल्सियमहरू हुन्।
ए हजुर।
यो स्टक रह्यो भने बल्ल अन्य जुन तपाईँहरूले जुन दिनको एकपटक 100 ml को रूपमा क्याल्सियम खुवाइराख्नु भएको छ त्यो क्याल्सियम बल्ल काम गर्छ। नत्र यो क्याल्सियम दिनुभयो भने शरीरमा भएको क्याल्सियम जति सबै चुसेर निकालिदिन्छ, दुध उत्पादन त बढेको देखिन्छ, तर तपाईँको अर्को बेतको लागि पशु तयार हुँदैन। दुध उत्पादन गर्नुभयो, मेरो गाई भर्ना भएन, मेरो भैँसी भर्ना भएन, ब्याएको यति महिना भइसक्यो, यति वर्ष भइसक्यो भनेर भन्नुहुन्छ। जबसम्म शरीरमा शक्ति रहन्छ, जबसम्म उसको शरीरभित्र ताकत रहन्छ, तब बल्ल उसले फेरि पुनः अर्को बेतको लागि तयार हुने हो।
जस्तो हामीले फलफुलमा पनि यो उदाहरण चाहिँ उपयुक्त जस्तो लाग्यो मलाई, किनभने जुन साल चाहिँ धेरै फलफुलहरू फुल फुलेर फलहरू लाग्छन् र हामीले चाहिँ बोट बिरुवामा जुन चाहिँ फुलहरू नफुलिरहेको अवस्थामा, फल नलागिरहेको अवस्थामा प्रत्येक वर्ष चाहिँ हामीले प्राङ्गारिक मलहरू लगभग फल फल्ने बोटलाई चाहिँ 50देखि 100 केजी कम्पोस्ट मल दिनुपर्ने हुन्छ, करिब आधा केजी जति युरिया दिनुपर्ने हुन्छ, करिब करिब हाम्रो चाहिँ 300-400 ग्राम डिएपी पोटास प्रति बोट दियौँ र हामीले सिँचाइ गऱ्यौँ भने त्यसले चाहिँ पर्याप्त मात्रामा पोषण हुन्छ र प्रत्येक वर्ष फल लाग्छ, फुल फुल्छ। यदि त्यो मात्रा चाहिँ फुलफिल भएन र बढी फल लागेको साल एक साल बढी फल्ने, त्यसपछि 2-4 वर्ष चाहिँ कम फल्ने, थोरै थोरै कुनै कुनै हाँगामा फल्ने। कारण के हो त भन्दाखेरि चाहिँ त्यसमा हामीले पर्याप्त मात्रामा पोषण दिएनौँ, पोषण नपाउँदासम्म बिरुवाले फेरि त्यो फलहरू चाहिँ दिन सक्ने क्षमता त्यसमा नहुने भएको हुनाले त्यो समस्या ल्याउँछ। भनेपछि पशु चौपायामा पनि हामीले एक साल पशुलाई चाहिँ अब दुध दिने पिरियडमा मात्रै क्याल्सियम खुवायौँ, फेरि पछि चाहिँ त्यसलाई कन्टिन्युटी गरेनौँ अथवा चाहिँ सन्तुलन मिलाएर प्राङ्गारिक स्रोतबाट अथवा घाँसको माध्यमबाट अथवा चाहिँ यस्तो जेल क्याल्सियमहरू चाहिँ दिएनौँ भने त्यो समस्या आउँछ।
हजुर हजुर, आउँछ सर।
अनि जसले गर्दा झन् बाँझोपना आउने अनि टाइममा चाहिँ त्यसले साँडे नदिने त्यो समस्या आउँछ।
बाँझोपनहरू आउने सम्भावना बढिरहन्छ, भर्न खोज्ने।
जस्तै अब यो त भयो पशु चौपायामा जस्तो क्याल्सियमको कुराहरू आयो होइन, र त्यस्तै अब यो भिटामिन्सहरू पनि हाम्रो चाहिँ विभिन्न भिटामिन्सहरू पनि हामी देख्छौँ होइन, भिटामिनहरू पनि खुवाउने चलन छ।
हजुर हजुर।
के छ भिटामिन खुवाउनु जरुरी छ पशुलाई?
भिटामिन खुवाउन जरुरी छ पशुको अवस्था अनुसार, उमेर अनुसार, पाडापाडी बाछा बाछी हो कि अथवा कोरली हो कि, त्यसै गरी सुत्केरी हो कि अथवा ब्याउने पशु हो कि अथवा सर्भिसको लागि बोकाहरू हुन् कि मासु उत्पादनको लागि खसीहरू हुन् कि, यिनी सबै फरक फरक स्टेजको फरक फरक अवस्थाको पशुहरूलाई भिटामिनहरू फरक फरक हुन्छ। सबै अवस्थामा एउटै भिटामिनले काम गर्न सक्दैन, किनभनेपछि जस्तो भिटामिन एहरू हुन्छ, भिटामिन ई भन्छ, भिटामिन डी भन्छ, क्याल्सियम, म्याग्नेसियम, त्यसपछि कपरहरू, आइरन हुन्छ, जिङ्क हुन्छ, यी सबै तत्त्वहरू फरक फरक अवस्थामा फरक फरक स्टेजमा हरेक पशुलाई फरक फरक मात्रा र डोजहरू मिलाएर दिनुपर्ने हुन्छ।
जस्तो अहिले धेरै जसो कुखुरा पालनहरू व्यवसायहरू सुरुमा कुखुरा पाल्न सुरु थम्तेवार भएर चाहिँ लगानी गर्ने, वैदेशिक रोजगारबाट आएर चाहिँ कुखुरा पाल्न सुरु गर्ने, त्यसपछि 2-4 वर्ष कुखुरा पनि पाल्ने र पालिसकेपछि पछि त्यो खोर पनि हुँदैन, कुखुरा पनि हुँदैन, मान्छे फेरि विदेशतिर जान बाध्य छ।
हजुर,
यो के कारणले चाहिँ कुखुरा व्यवसायीहरू चाहिँ फस्टाउन सकिरहेको छैन?
जाने पलायन हुन्छ।
यो रोगको कारणले हो अथवा चाहिँ पोषणको कारणले हो अथवा चाहिँ बजार नभएर हो? यो सम्बन्धी केही कुराहरू चाहिँ यहाँको ठम्याइमा के छ?
यो चाहिँ अलि बृहतै विषय भयो सर यो चाहिँ, किनभने चाहिँ यसमा धेरै कारणहरू छन्। सरकारी नीतिका कुराहरू भए, त्यसै गरी तपाईँको यो रोग व्याधिका कुराहरू भयो, अन्य विभिन्न धेरै कारणहरू छन्। जस्तो उसको कुखुराको दानाका कुराहरू भयो, लागत खर्च, अब कुखुराका दानाहरू महँगा छन्, धेरै महँगो छन्। त्यसै गरी चल्ला पनि त्यस्तै छ महँगो। र अर्को कुरो किसानले उत्पादन गर्छ तर बजारीकरण छैन। मेन समस्या भनेको बजारीकरण हो। बाहिरबाट कुखुराहरू आउने प्रविधिहरू पनि छ भन्ने सुनिन्छ। त्यसै गरी अब रोगहरू पनि विभिन्न रोगहरू लाग्छ कुखुरामा, रानीखेत रोग लाग्छ, गम्बारो लाग्छ, फलपक्ष लाग्छ, अन्य विभिन्न जस्तो व्यवस्थापनको कमीको कारणले कक्सिडियोसिसहरू लाग्ने होइन। त्यसपछि यो के अरे टक्सिनका कुराहरू, टक्सिन भनेर भन्छ, त्यो पनि सबै व्यवस्थापनकै कमीका कारणले हुने समस्याहरू हुन्। अब यसको लागि त मेन सरकारले नै यसको विषयमा अलिकति चासो लिनुपर्छ, किनभने चाहिँ चोरी निकासी पैठारीका कुराहरू छन् होइन, त्यसमा अलिकति ध्यान दिनुपर्छ। र यहाँका किसानहरू जुन छन् त्यो किसानहरूले पनि अलिकति आफ्नो त्यो व्यवसाय जुन छ त्यो व्यवसायलाई चाहिँ बिस्तारै जानेर बुझेर र अलिकति अनुभव बटुलेर मात्रै कुखुरा व्यवसायमा चाहिँ हात हाल्नुपर्छ भनेर भन्छु। किनभने चाहिँ कुखुरा भनेको तपाईँले यदि व्यावसायिक रूपमा पाल्दै हुनुहुन्छ भने 250 कुखुरा, 500 कुखुरा, 1000 कुखुरा हाल्नुहुन्छ। एउटा खसी, एउटा बाख्रा अथवा एउटा गाई पाले जस्तो हुँदैन। यसमा लागत खर्च एकदमै बढी हुन्छ। छोटो समयमा मुनाफा देखिए तापनि यसमा चाहिँ जोखिम एकदमै बढी छ। तपाईँ एक लट पैसा कमाउनुहुन्छ, अर्को लट पैसा जान्छ जान्छ, यदि तपाईँले व्यवस्थापन मिलाउनु भएन भने।
भनेपछि अब कुखुराहरूमा जस्तो विभिन्न खालको चाहिँ रोगहरू देखिन्छ, जस्तो रानीखेत, गम्बारो होइन, कक्सियोडोसिसहरू होइन, फलपक्षहरू विभिन्न खालको चाहिँ अब यो दानाको कारणले गर्दाखेरि पनि अब त्यस्तो खालको समस्याहरू चाहिँ आउँछ, झोक्राउने, मर्ने होइन।
हजुर, बारो हजुर, फल पक्षहरू भन्छ। हजुर हजुर, समस्याहरू आउँछन्। हजुर हजुर हजुर।
यो अलिकति यो ड्रगको बारेमा अथवा भ्याक्सिनेसनको बारेमा अथवा चाहिँ यो सेड्युलको बारेमा थोरै केही कुराहरू राखिदिनु न।
यसमा अब तपाईँहरूले व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने सुरुमा त अब एक दिने चल्लाहरूलाई फलपक्षको भ्याक्सिनहरू उतै फर्मले नै लगाएर पठाएको हुन्छ। त्यसपछि तपाईँले एक हप्तामा लगाउनु पर्ने हुन्छ गम्बारोको, त्यसपछि रानीखेतको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। यसरी तपाईँले प्रत्येक सेड्युल अनुसार 28 दिनमा पनि लगाउनु पर्ने हुन्छ। यसरी तपाईँले सेड्युल मिलाएर भ्याक्सिनहरू लगाउनु भयो भने त्यो रोगहरूबाट बचाउन सकिन्छ, जुन रोग रानीखेत र गम्बारो भनेर भन्छौँ।
अनि त्यसपछि यो टक्सिनहरूका कुराहरू भयो, कक्सिडियोसिसका कुराहरू भयो, यो कुराहरू चाहिँ हजुरको व्यवस्थापनमा भर पर्ने कुराहरू हुन्, व्यवस्थापन गर्नुपर्ने हुन्छ। सोत्तर चिसो राख्न भएन, कुखुराले जमिन खोर्सेर माटो खान भएन, पानी सधैँ सफा शुद्धिकरण गरेर पानी दिनु पर्यो, वाटर सेनिटाइजर भनेर आउँछ, पानी शुद्धिकरणका कुराहरू त्यो दिनु पर्यो। र अर्को कुरो, लोकल कुखुरा तपाईँहरूले पाल्दै हुनुहुन्छ भने लोकल कुखुरा पाल्नको लागि अब त्यो बथानमा हुलमा धेरै थरीका अथवा धेरै उमेरका कुखुरा हुनुहुन्छन्। अब ब्रोइलर कुखुराको जस्तो सेड्युल मिलाएर दिन नसके तापनि तपाईँले लोकल कुखुराको लागि मौसम अनुसार यदि चिसोबाट गर्मी आउँदैछ र गर्मीबाट चिसो बढ्दैछ भने यो समयमा चाहिँ तपाईँले अनिवार्य रानीखेत र गम्बारोको भ्याक्सिन अनिवार्य गरिदिनु पर्ने हुन्छ। यसरी तपाईँले गर्नुभयो भने रानीखेत र गम्बारोको रोगबाट बचाउन सक्नुहुन्छ। र अर्को कुरो रह्यो फल पक्षका कुराहरू, भाइरसबाट लाग्ने रोगहरूका कुराहरू। यी रोगबाट बचाउनको लागि मेन बायोसेक्युरिटी भनेर भन्छ के अरे होइन, मेन तपाईँले आफ्नो चल्लाहरूलाई थुनेर पाल्नु पर्यो। धेरै बाहिरी अन्य अरू बाहिरको कुखुराहरूसँग लसफस हुन नदिने गर्नुपर्ने हुन्छ। र घरेलु औषधिहरूमा पनि तपाईँहरूले जस्तो लसुनहरू भयो, प्याजहरू भयो, बेसारहरू भयो, यस्ता कुराहरू टाइम टाइममा टाइम टाइममा दिइराख्नुपर्ने हुन्छ। रोग लाग्नुभन्दा अगाडि नै खुवाउने कुराहरू हुन्। यो यसरी तपाईँले गर्नुभयो भने ठ्याक्क तपाईँले 2-3 दिन खुवाउने, त्यसपछि छोडिदिने, फेरि एक हप्ता जति नखुवाउने, फेरि 2-3 दिन खुवाउने, फेरि छोडिदिने, यसरी गर्नुभयो भने घरेलु उपचारबाट पनि धेरै रोगहरू नियन्त्रण गर्न सकिन्छ।
र खसी बोकाको कुरा गरौँ सन्दर्भमा होइन, अहिले चाहिँ के छ खसी बोकाहरूमा चाहिँ के कस्तो कुराहरू चाहिँ व्यवस्थापनमा ध्यान दिनुपर्छ?
खसी बोका पाल्नको लागि अब मेन त अब यो पिपिआर भनेर भन्छ के अरे, खसी बोकामा लाग्ने रोग भनेको पिपिआर रोगबाट मेन बचाउनु पर्ने हुन्छ। अब यो रोगबाट बचाउनको लागि नेपाल सरकारबाट नै कृषि यो पशु कृषि तथा पशुपन्छी कार्यालय विज्ञ केन्द्रहरूबाट पनि यसको सुविधाहरू छ। त्यहाँ सम्पर्क यदि तपाईँहरूले गर्नुभयो भने निःशुल्क पाउनुहुन्छ यो भ्याक्सिनेसनका कुराहरू भए। र अन्य रोगहरूको लागि त अब स्थानीय पशु प्राविधिकहरू हुनुहुन्छ, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ, विभिन्न ठाउँ ठाउँमा एग्रोभेटहरू छन्, गाउँ गाउँमा एग्रोभेटहरू छन्, उहाँहरूसँग प्राविधिकहरूसँग सल्लाह लिएर यसको विषयमा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ।
अन्त्यमा आफ्नो सम्पर्क नम्बर राखिदिनु न
मेरो सम्पर्क नम्बर 9848371605, 9848371605।
फेरि। धन्यवाद आजको यस सानो कृषि संवाद कार्यक्रममा र साथसाथै यो एग्रोभेटसँग सम्बन्धित आफ्ना सेवासँग सम्बन्धित र रोगसँग सम्बन्धित दुध।